अब बाहिर जाने ठाउँ पनि छैन, जाने पनि के के जानु, के गर्ने काम पनि छैन बाहिर। त्यसैले अब 24 घन्टा चाहिँ मन्त्रालयमा बसिन्छ।
आजैबाट मन्त्री।
आजैबाट बिहान 9 बजे आएको, अब बेड आउँदैछ, बेड चाहिने भुइँमा सुत्ने हुन्छ। तर
कस्तो अनुभूति भइरहेछ मन्त्रीज्यू आज अब पहिलो दिन?
ए अनुभूति भने के सोधे के त्यो भन्नु त मन्त्री भयो भनेर धेरै खुसी भएको छ भनेर सोध्यो होला, होइन होइन। अनि यस्तो कुर्सीमा बस्नु पायो भनेर धेरै खुसी भएको छ होला भन्ने कुराहरू भन्न खोज्यो होला। मलाई केही अनुभूति हुन्न, जे गरिन्छ त्यो हेर्दै जाने हो, गर्दै जाने हो। यो अनुभूति राम्रो नराम्रो, मिठो नमिठो, तातो चिसो, यो सबै बराबर छ,
त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दा र मन्त्रीज्यू यो मन्त्रालयको कुर्सीमा बस्दाखेरिको अनुभव चाहिँ के फरक हुँदो रहेछ?
केही फरक छैन, जिरो जिरो फरक छ, जिरो। यहाँ बसेर म चाहिँ अब ठुलो मान्छे भएँ यहाँ चाहिँ भन्ने पनि भएको छैन। त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन, होइन। त्यस कारणले त्यो अनुभूति भन्ने कुरा मेरो लागि केही पनि फरक पर्दैन। बाहिर बस्नलाई घर पनि त हुनु पर्यो है, कि आफ्नो क्वार्टर हुनु पर्यो, आफ्नो डेरा हुनु पर्यो। अनि आफ्नो डेरा भए पनि यहाँ अलिक गाह्रो हुने रहेछ। के गाह्रो हुने रहेछ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो यहाँको यो नियमअनुसार हाम्रो सुरक्षा का साथीहरू, पुलिसका आर्मीको साथीहरू अब तैनात हुनै पर्दो रहेछ है। उहाँहरूलाई चाहिँ अब कहाँ लगेर चाहिँ त्यो कसको घरमा लगेर राख्नु, त्यसैले त्योभन्दा यहाँ बसेको राम्रो एउटा कुरा। दोस्रो कुरा कमसेकम बिल्डिङ त ठुलो छ नि, बिल्डिङ ठुलो छ, यताउता कुना काप्चामा बसेर भयो भने ओत राम्रो छ, सुरक्षित छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भने म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागै हो। म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो। कुनै काममा लागेपछि लागेको लागे गर्ने बानी भएको हुनाले म चाहिँ अब यहाँ मन्त्री भइएको छ है। अब के के काम छ यहाँ कुरा त बुझ्नु पर्यो। समय एकदमै छोटो छ, फेरि अलि लामो समय छ, 1-2 वर्ष छ, यसो बिस्तारै बिस्तारै गरौँला नि भन्ने पनि छैन क्या यहाँ, होइन। रिल्याक्स गरेर आनन्द गरेर यो काम गरौँला भन्ने समय छैन त। जम्मा 6 महिनाको लागि हो यी, 1 महिना त एक एक गर्दा त गइसक्छ यी मन्त्री बन्दै यहाँ के के गर्दा गर्दै गइसक्छ। अब रहन्छ 5 महिना। 5 महिनामा अन्तिम महिना चाहिँ के हुन्छ भन्दाखेरि चुनावको लागि हुन्छ, त्यो चुनावको तयारी हुन्छ। अब मन्त्रालयमा काम गर्ने सबै चाहिँ चुनावतिर लाग्नुपर्छ, कामै हुँदैन। अनि हुने भनेको कति महिना? 4 महिना हो है। यो 4 महिनामा के त्यो बसेर रिल्याक्स गरेर डुलेर घुम्न गएर कार्यक्रमहरूमा उद्घाटन गर्नु गएर होइन, कतै चाहिँ भ्रमण गएर कुनै सभा सम्मेलनहरूमा चाहिँ के अरे उस गरेर उपस्थित भएर त्यो जीवन के अरे टाइम बिताउन थाल्यो भनेदेखि त हुँदैन त। त्यसैले यहाँ बस्या।
समयको बचत पनि भयो विशेष।
समयको बचत, म अल्छी भएर पनि भनौँ न, म
तपाईँको चाहिँ यो शिक्षा मन्त्रीको रूपमा पहिलो दिन कस्तो रह्यो? कर्मचारीबाट कतिको सहयोग प्राप्त भयो तपाईँलाई चाहिँ?
कर्मचारीको त अब कर्तव्य हो। अब ब्रिफिङहरू हुन्छ, ब्रिफिङहरू भइरहेको छ, सहयोग भइरहेछ, उनीहरूको आफ्नो ड्युटी हो, गरिरहेछन्।
अहिले ठ्याक्कै समय 7:30 जस्तो बज्यो मन्त्रीज्यू, कार्यालय समयभन्दा अतिरिक्त समयमा छौँ हामी।
काम गर्ने हो, काम गर्ने हो, त्यही त हो। काम भनेको अब कोदालो खन्ने होइन, अनि भारी बोक्ने होइन, यहाँ टेबलमा बस्ने अनि के के हुन्छ छलफल गर्ने। यी साथीहरू मैले अब विभिन्न किसिमको सल्लाहको लागि चाहिँ अब विभिन्न साथीहरूलाई अनुरोध गरिरहेको छु, विभिन्न क्षेत्रका विभिन्न भनौँ न विषयका साथीहरूलाई मैले अनुरोध गरिरहेको छु। साथीहरूलाई पनि जहिले मन लाग्छ आऊ भनिरहेको छु। अब जहिले आउँछन् त्यहाँ कुराकानी गरिन्छ।
तपाईँले आज 3वटा निर्देशन पनि दिनुभएको छ, त्यो निर्देशनहरू अलिकति बताइदिनुहोस् न संक्षिप्तमा।
आजको पहिलो निर्देशन के हो भन्दाखेरि यो स्कुल माध्यमिक विद्यालयहरूमा कम्प्युटर शिक्षा चाहिँ पठन पाठन चाहिँ हुन्छ। कोही कहीँ भएको छ, कहीँ भएको छैन। अब जहाँ भएको छ त्यो चाहिँ अलिकति हुनेहरूले पुर्याउन सक्नेहरू, त्यहाँको नेताहरू भनौँ न, जनप्रतिनिधिहरू अलिकति शिक्षित भएका, अलिकति चाहिँ भनौँ न चल्ता पूर्जा छन् भने त्यस्ता ठाउँको पालिकाको विद्यालयहरूमा कम्प्युटरहरू पढाइरहेछ। तर सबै ठाउँमा छैन के, सबै स्कुलमा माध्यमिक विद्यालयसम्म सबै स्कुलहरूमा कम्प्युटर शिक्षालाई अनिवार्य पनि गरेको छैन। यो चाहिँ ऐच्छिक विषय हो, अप्सनल विषय। र अब यसरी अप्सनल विषय गर्दाखेरि के हुन्छ भने जुन स्कुलमा भनेको अब गरिब स्कुलमा चाहिँ के अरे त्यस्तो किसिमको व्यवस्था छैन, गर्न सकेनन्, जानेनन्, ढङ्गले ल्याएनन् भने त्यहाँको विद्यार्थीहरूले त अब त्यसको घाटा त विद्यार्थीहरूले बेहोर्नु पर्यो नि। र अबको जमानामा कम्प्युटरको त साक्षर हुनु पर्यो। कम्प्युटर पढाएर उनीहरूलाई एकदम कम्प्युटरको एकदमै ठुलो साइन्टिस्ट बनाउन खोजेको होइन। कम्प्युटर साइन्टिस्ट बनाउन खोजेको होइन के, उनीहरूलाई कमसेकम कम्प्युटरमा साक्षर हुनुपर्छ। अबको जमानामा कम्प्युटरमा साक्षर भएन भने अब उहिलेको जमाना जस्तो निरक्षर भए जस्तो होइन, अक्षर चिन्ह नचिन्ने भने जस्तो हुन्छ। त्यसैले यो कुरो शिक्षक त हुनु पर्यो। अब अलिअलि मान्छेहरूलाई ट्रेनिङ दिएर यसो कम्प्युटरको अलिअलि पढाइ गर्ने भन्ने कुराहरू पनि गर्छन् कसैले, तर कम्प्युटर विषय नै लिएको मान्छे नै चाहिन्छ कम्प्युटर शिक्षा दिनको लागि। किनभने कम्प्युटरको यो जुन छ सूचना प्रविधिको कुराहरू छन्, यो चाहिँ एकदमै छिटो परिवर्तन भइरहेको छ। अहिले मैले भनौँ न यो वर्ष कुनै कम्प्युटर सिकेँ, अब 3-4 वर्षपछि त्यो त अहिले सिकेकोले पुग्दैन, त्यो त एकदमै अगाडि विकसित भइसकेको हुन्छ। त्यसैले यो चाहिँ अनिवार्य राख्नु पर्यो भनेर सचिवज्यूलाई चाहिँ मैले ल यसको उपाय निकाल्नु पर्यो र कति पैसा थप निकाल्नुपर्छ त्यो पनि हिसाब किताब निकाल्नुहोस् र कतिवटा टिचर चाहिन्छ, किनभने सबैमा त चाहिँदैन। जति पनि माध्यमिक विद्यालयहरू छ, केही माध्यमिक विद्यालयहरूमा कम्प्युटर शिक्षक अहिले पनि छन्, नभएका स्कुलहरूमा कम्प्युटर शिक्षकको व्यवस्था गर्ने भन्ने हो पहिलो। दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि मलाई बारम्बार बारम्बार आज पनि आएको थियो, पहिलातिर पनि थाहा थियो कि यो त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र अन्य केही विश्वविद्यालयहरूले विद्यार्थीहरूको जाँच लिएपछि, सेमेस्टरको जाँच लिएपछि त्यसको परीक्षाफल निकाल्नलाई एक वर्षसम्म ढिला गरेको देखियो। त्यो भनेको चाहिँ ठुलो खेलवाड हो, विद्यार्थीहरूको भविष्यसँग विश्वविद्यालयले गरेको ठुलो खेलवाड हो त्यो।
हेलो, ठ्याक्क त्यो बिल्डिङको फर्स्ट फ्लोरबाट छिर्ने बित्तिकै अनि स्टिलको भट्टी छ, त्यहाँ अगाडि
एक वर्षसम्म खेर गएन, एकजनाको एक वर्ष खेर गएको होइन क्या। विश्वविद्यालयमा पढ्ने त्यत्र विद्यार्थीहरूको एक वर्ष खेर फालिदिनु भनेको त्यो सानोतिनो खेलवाड खेलाइची गरेको होइन नि।
त्यो बिल्डिङको छिर्दा चाहिँ लेफ्टतिरको बिल्डिङबाट छिर्नु,
त्यसैले यो व्यवस्था चाहिँ तुरुन्तै त्यस्तो किसिमको विश्वविद्यालयहरू को को कहाँ कहाँ को कोले गरेको छ, परीक्षाफल चाहिँ एकदमै ढिला सुस्ती गरेको छ, तिनीहरूलाई चाहिँ तुरुन्त वार्निङ सहित दिने।
फर्स्ट सिधा जाने अनि राइट छिरेर भर्ना कलेजबाट बाहिर निस्केर राइटपट्टि त्यसपछि त आइहाल्छ। अनि त्यसपछि मोड
वार्निङ चाहिँ के दिने भन्दाखेरि समयमा निकालिएन, के अरे परीक्षाफल निकालेन भने उसलाई दिने युनिभर्सिटी ग्रान्ट कमिसनबाट दिने ग्रान्ट चाहिँ रोकिदिने
माथिल्लो गऱ्यो भने त्यो चाहिँ फर्स्ट फ्लोरमा स्टिलको भट्टी चढेर फर्स्ट फ्लोरमा आएपछि अनि राइटपट्टि मोडिने बित्तिकै त्यहाँ 10-12 मिटर अनि आउँछ।
भनेर यो चाहिँ मैले चाहिँ दिएको निर्देशन, दोस्रो निर्देशन त्यो हो। अब तेस्रो निर्देशन त खास त्यति ठुलो कुरा त होइन, तर त्यो सानो कुरा हो।
होइन, ग्राउन्ड फ्लोर हो,
त्यो सानो कुरा के हो भने त्रिभुवन विश्वविद्यालयमा झन्डै त्यो ठुलो एरिया हो,
ग्राउन्ड फ्लोर भयो अनि फर्स्ट फ्लोर।
झाडी।
झाडी ठुलो एरिया हो र त्यसमा फेरि अब कोही कोही ठाउँहरूमा के अरे बिल्डिङहरू छन्, बिल्डिङ नभएको जङ्गल पल्टिएको चाहिँ एरिया पनि ठुलो एरिया छ, ठुलो क्षेत्रफल छ र त्यहाँ चाहिँ त्यो बनमारा उम्रेर भित्र छिर्ने यताउता केही छैन, रुखहरू पनि छन्।
त्यो नक्सा त्यसमा मान्छेहरू अरू ठाउँमा त मान्छे छैन, यो खालि पछाडिपट्टि मात्रै छ।
त्यस कारणले त्यो रुखहरूलाई चाहिँ अलिकति जस्ताको तस्तै राखेर त्यो झाडी फाँडेर त्यसमा चाहिँ बगैँचा बनाएर फुटपाथ हिँड्ने एउटा सुन्दर ठाउँ बनाउने, विद्यार्थीहरूले पनि त्यहाँ गएर यसो पढ्नलाई चाहिँ यसो मन शान्त हुने, पढ्नलाई पनि हुने, त्यस्तो किसिमको चाहिँ त्यो झाडी फाँड्नलाई चाहिँ मैले निर्देशन दिएको हो।
बाँस लगाएर होला। वास्तवमा मान्छे म कसरी
र यो ठुलो काम त होइन, तर पनि एउटा के हुन्छ भने अब त्यहाँ त्यसको सुन्दरता चाहिँ अलिकति हेर्न लायकको हुन्छ। अहिले चाहिँ त्यो ठाउँ हेर्न लायकको छैन। म पनि त्यही ठाउँमा त्यो त्रिभुवन विश्वविद्यालयभित्र राष्ट्रिय आविष्कार केन्द्र खोलेर 7 वर्ष बसेको पनि 7 वर्ष भइसक्यो होइन। त्यसैले त्यो कुरा के छ भन्ने कुरा मलाई प्रष्ट थाहा भएको हुनाले त्यो चाहिँ निर्देशन चाहिँ दिएको।
भनेपछि तपाईँ राष्ट्रिय आविष्कार केन्द्रबाट बसाइसराई गरेर यहाँ आइसक्नुभयो।
यहाँ आइसक्यो,
भनेपछि त्यहाँबाट ल्याउनु पर्ने सामानहरू सबै ल्याइसक्नुभयो।
ल्याइसक्यो, ल
आजदेखि नै सुरु हुन्छ बसाइ तपाईँको यहाँ।
भइसक्यो। हत्तेरिका, त्यही कुरा नसोध न।
हस् हस्, धन्यवाद मन्त्रीज्यू।
हस्, धन्यवाद मन्त्रीज्यू।
ल,
ल।
जोड न राम्रो छ, किन तिमीले गर्दाखेरि यो
एउटा किचनमा चाहिने सबै चिजहरू चाहिँ
ल बोल न। दर्शकवृन्द नमस्कार। यति बेला हामीले तपाईँहरूलाई शिक्षा मन्त्री महावीर पुनको
पनि छैन। र यो चम्चा खाना पकाउनको लागि प्रयोग गरिन्छ,
सामानहरू देखाइरहेका छौँ। घरमा प्रयोग हुने सामान।
खाना पकाउनको प्रयोग गरिन्छ।
मन्त्रालय हिजो मात्रै मन्त्रीका रूपमा पदभार ग्रहण गरिसके पछाडि महावीर पुनले चाहिँ अब मलाई कार्यकक्ष मन्त्रालयमा नै बनाउँछु,
सम्भवतः एउटा सेट नयाँ एउटा सेटै नयाँ।
सेटै सबै सेटै नयाँ, सबै उहाँलाई खानेहरू सबै नै
आफै खाना बनाउँछु, आफै खान्छु, सुत्ने पनि मलाई मन्त्रालयमा व्यवस्थापन गरिदिनुपर्छ भनेर भनिसके पछाडि चाहिँ नै आज उहाँका लागि भनेर यो सामानहरू
बोल्नु न
के हजुर सहयोग?
होइन, हामी सहयोगी नै
ल्याइएका छन्। ल यसो बोल्नु त हजुरले।
ए यसो नमस्कार सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
होइन, मै समातेँ।
ए
के के सामानहरू चाहिँ यहाँ ल्याइएको छ, अहिले कसरी व्यवस्थापन गरिँदैछ विशेष गरी?
अब मन्त्री व्यवस्था नै अब अफिसियलीमा होइन, अब मन्त्रीज्यूलाई चाहिने नर्मल रूपमा चाहिने सामानहरू चाहिँ हुँदैछ, जस आउँदैछ त हजुरहरूले पनि देख्नु भएको छ। यस उहाँलाई चाहिने आवश्यक जति चाहिँ यहाँ आउँदैछ हजुर।
आउँदैछ। यो किचनको सामान भयो, विशेष गरी बेडरुममा चाहिँ उहाँको डिमान्ड छ कि तपाईँहरूले आफैले जे ल्याइदिनुहुन्छ भन्ने?
यो किचनको सामान बेडरुमको चाहिँ अब उहाँले हामी आफूले अफिसले सक्ने चाहिँ अब ओढ्ने ओछ्याउने अब उहाँलाई चाहिने चाहिँ नर्मल चिजमा चाहिँ ल्याउने गरेका छौँ।
अहिले ठ्याक्कै यहाँ बेडरुममा चाहिँ के के आउँदैछ?
बेडमा चाहिँ अब खाट आउँदैछ, अनि खाट अब झुलसुल उहाँलाई नर्मल अहिले आवश्यक हुने चाहिँ अति आवश्यक सामान चाहिँ ल्याइँदैछ अहिले बिस्तारै।
अति आवश्यक सामानहरू आउनु।
भनेपछि आजदेखि बस्दै हुनुहुन्छ यहाँ।
आजदेखि उहाँले बिहानैदेखि नै उहाँबाट उताबाट आफ्नो आफ्नो ल्याउने एउटा ब्रिकेस र एउटा झोला बोकेर बिहान नै यता यहीँ बस्ने भनेर उहाँ आउनु भएको।
एउटा ब्रिफकेस अथवा एउटा झोला मात्रै लिएर आउनुहुन्छ होइन?
ब्रिकेस एउटा झोला मात्रै, सरल जीवन त्यो रुचाउनुहुन्छ।
सरल जीवन जिउन रुचाउनुहुन्छ उहाँ।
त्यही किसिमले हामीले त्यही सरलै व्यवस्थापन गरिरहेछौँ।
किचनमा चाहिँ लगभग एउटा सेटै परिवर्तन हुँदैछ कि के हो यो सामग्रीहरू?
सेटमा उहाँलाई अब भनौँ न छुट्टै खालको उहाँलाई हुने चिज चाहिँ हुँदैछ।
मलाई यो चाहियो त्यो चाहियो भन्नु
छैन छैन, उहाँले कुनै एउटा माग कुनै होइन, यो पनि उहाँलाई त यो माग पनि थिएन। मलाई त सरल एउटा आफै बनाउँछु आफै खान्छु, एउटा प्लेट एउटा भनौँ न साधारण ग्यास चुलो भयो हुन्छ भन्नुभएको।
भनेको उहाँले पकाउन आफै पकाउँछु भनिरहँदाखेरि साँच्चीको उहाँले पकाउँदै हुनुहुन्छ कि कोही सहयोगी छ किचनमा?
होइन यस्तो उहाँलाई त अब हेर्नु अहिले पनि अफिसमै व्यस्त हुनुहुन्छ। एउटा जस अफिसले चाहिँ एउटा खाना बनाउने एउटा खटाउने कुरो भइरहेछ जस कार्यालय सही
ए ए ए
सामानहरू जे होस् आउँदैछ, अब बेडहरू आउनु बाँकी छ, टेबल कुर्सीहरू चाहिने सामानहरू, किचनको सामानहरू जे होस् आइसक्यो।
कार्यालय। हजुर बेड आउन हजुर चाहिने सामान किचन सामान यति नै हो आउने नै भनौँ न, ग्यास चुलोहरू जम्मै आइसकेको छ। थप अब चाहिएको ठाउँमा चाहिँ अब भोलिदेखि फेरि व्यवस्थापन गर्ने।
भनेपछि हिजो आविष्कार केन्द्रबाट बसाइ सरेर एउटा
हिजो होइन बिहान हिजो हामी त्यहीँ गएर मन्जुलाई छोड्यो, अनि मन्जु अनि बिहान हामी 9 बजी गएर अनि ल्याइयो उहाँ एउटा झोला बसेसरै
बसाइसराई गर्नुभयो मन्त्रीज्यू।
सुटकेसमा ब्रिफकेस एउटा
कार्यालय र निवास एकै ठाउँ बनाएर बस्न आउनु भएको।
यो अनुभव तपाईँहरूको लागि नै पहिलो हो।
पहिलो पहिलो हजुर, यो पहिला
तपाईँले जस्तो यस्तो सोच्नु भएको थियो कुनै पनि मन्त्री चाहिँ मन्त्रालयमै डेरा सर्छ भनेर तपाईँले कहिले कल्पना गर्नुभएको थियो?
त्यो त अब थिएन थिएन थिएन, त्यो त अब थिएन। अब यो पहिलो पहिलो रेकर्डै हो र अब यो जस अब एउटा पाठ भनौँ न, एउटा यतिको सामान्य नेता चाहिँ हुनपर्छ भन्ने भइरहेछ।
किन चाहियो भैँसी पार्टीको मन्त्री क्वार्टर?
किन चाहियो त्यत्रो क्वार्टर चाहियो होइन, गर्ने मान्छेलाई सरल जीवनले नै गर्न सकिन्छ भन्ने भइरहेछ।
एउटा काम गर्ने हुटहुटी बोकेर आउनुभएको छ, मन्त्रीज्यूको सहयोगीको रूपमा हुनुहुन्छ, तपाईँहरूलाई पनि पक्कै पनि।
हामीलाई पनि गर्व लागिरहेछ यो हुन्छ नि, यो उहाँको सरल लिएर हामीलाई पनि एउटा हौसला होइन, यतिको हुनुपर्छ हाम्रो देश चेन्ज हुनलाई भन्ने चाहिँ भइरहेछ।
उहाँले निवासबाट चाहिँ के के लिएर आउनुभयो बिहान?
निवासबाट के ल्याउनु भने एउटा सुटकेसमा एउटा आफ्नो दुई जोर तिन जोर लुगा र अनि झोलामा चार्जर सार्जर हालेर त्यति बोकेर आउनुभयो।
ए
अब उहाँले सुरक्षाकर्मीहरूको लागि कोठा तयार हुँदैछ, के छ अहिले यहाँ हुँदैछ?
हुँदैछ त्यो उहाँहरूलाई उता पछाडि भइरहेछ, जस व्यवस्था राम्रै भइरहेछ।
पहिले चाहिँ मन्त्रीज्यूले चाहिँ सुरक्षाकर्मीलाई पनि मैसँग बसाल्नुपर्छ भनिरहनु भएको थियो अरे।
त्योभन्दा नि प्रोटोकल अब एउटा भनौँ न अब मन्जुलाई डिस्टर्ब हुन्छ त्यो भन्दा सँगै राखिया छ, तर उहाँले भने त्यो भने जस्तै तरिकाले नै छ हुन चाहिँ।
सर यहाँ आइसकेपछि के के हो यो?
यो सिरोक हो होइन, यो सिरानी, अब बेड चाहिँ आउँदैछ, अब कप प्लेटहरू, अब चप्पलहरू, अब दैनिकी चाहिने सामानहरू चाहिँ भइरहेछ।
यति नै हो यहाँनिर।
यति नै हजुर, यति नै हजुर, सिम्पल यो सिम्पलै छ।
यो पनि एकदमै सिम्पल देखिन्छ।
अनि अब यो हुँदैछ हजुर। हस्, धन्यवाद हजुर।